आदरणीय दर्शक महानुभावहरू, अहिले हामी मकवानपुरको राक्सीराङको कुनालेको वडा नम्बर 8 को पवित्र चर्चमा छौँ। यहाँ हामी जयमसी टिभी हेर्दै गरेका दाजुभाइले दिनुभएको सहायताको कारण हामी यहाँ कम्बल सिरक दिँदैछौँ। अहिले हामी सर्वप्रथम यहाँ हाम्रो सामाजिक अभियन्ता सोनाली पुन बहिनीले यो मिलाउँदै हुनुहुन्छ। म जयमसी टिभीको पास्टर वीरेन्द्र धनुषे यो भिडियो तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। र यहाँ हाम्रो सर्वप्रथम हामी साँच्चीकै गाह्रो परेको आमाहरूलाई अर्थात् बाहरूलाई हामी सुरुमा सिरक दिने अनि त्यसपछि नपुगेकोहरूलाई ब्ल्याङ्केट दिने भनेर हामीले यो डिसिजन गऱ्यौँ र त्यही अनुसार
पढ्नुहोस् सबैजना, साइलेन्स, शान्त बस्नुहोस् त एकछिन, सबैजना शान्त, हल्ला नगर्नुहोस् कोही पनि, शान्त बस्नुहोस् है एकछिन, धेरै हल्ला भयो, हल्ला नगर्नुहोस् है। कति धेरैजनाले कपडा पाइसक्नु भएको छ, मैले खादी खादी लगेको पनि देखिरहेको छु है। धेरैजनाले पाइसक्नु भयो, मलाई आशा छ थोरै सङ्ख्यामा, तर धेरैजनाले कपडा पाउनुभयो जस्तो मलाई महसुस भइरहेको छ है। त्यस कारणले सबैजना खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ है? खुसी हुनुहुन्छ। अब यो ब्ल्याङ्केट जो धेरै पीडित हुनुहुन्छ, जसको घरमा ओढ्ने छैन, त्यस्ता बुवाआमा, दाजुभाइ, दिदीबहिनी, वृद्ध वृद्धि होइन, एकल महिला आमाहरू जति हुनुहुन्छ, जसलाई पीडित छ, पीडा छ, जसको घरमा ओढ्ने छैन, उहाँहरूलाई चाहिँ हामी यो सिरक वितरण गर्नेछौँ भने हामीसँग ब्ल्याङ्केट पनि छ। त्यो ब्ल्याङ्केट चाहिँ सबैजनालाई पुग्छ भन्ने हामीलाई विश्वास छ है। र जतिजनालाई गाह्रो छ त्यस्तो व्यक्तिहरूलाई मात्रै हामी सिरक वितरण गर्न गइरहेका छौँ, बुझ्नुभयो नि? अब एकजना यहाँ जसलाई धेरै पीडा छ, जसलाई कष्ट छ, जसलाई गाह्रो छ, त्यस्तो व्यक्तिको नाम चाहिँ उहाँ आउनुहुन्छ, एल्डर दाइ, उहाँले नाम बोलाउनुहुन्छ, उहाँहरू आएर यो सिरक लिएर तपाईँ रिसिभ गरेर जान सक्नुहुन्छ। हल्ला चाहिँ कसैले पनि नगर्नु, शान्त भएर बस्नुहोस्, शान्त एकदमै, कोही पनि हल्ला नगर्नुहोस् है, शान्त भएर बस्नुहोस् है। अनि सुन्नुहोस्, ब्ल्याङ्केट रिसिभ गरिसकेपछि तपाईँ सट्टै घरतिर नलाग्नुहोस्, एकछिन बस्नुहोस् है, हामी केही अपडेटहरू ल्याउनेछौँ है, बुझ्नुभयो? एकछिन बस्नु होला। अनि कतिजना हुनुहुन्छ एकदमै गाह्रो पीडा भएको, जसको घरमा ओढ्ने छैन, केही छैन, कतिजना हुनुहुन्छ? एकजना मैले अघि तल्लो घर दिदीलाई पनि देखिरहेको थिएँ, उहाँको घरमा हेरेको ओढ्ने थिएन, त्यहाँ दिदी कहाँ जानुभएछ? उहाँ होइन, अर्को हुनुहुन्छ एकजना दिदी। अघि सुत्केरी दिदी हुनुहुन्थ्यो नि, सुत्केरी दिदी, हो त्यो सुत्केरी दिदीको हाम्रो प्रत्यक्ष देखेका छौँ अघि नै पीडा। आउनुहोस् दिदी तपाईँ यहाँ, तपाईँको घरमा अघि प्रत्यक्ष रूपमा पीडालाई देख्न पाउँदा एकदमै मन रोएर आयो र तपाईँको घरमा मैले देखिसकेँ, तपाईँको घरमा सिरक पनि छैन, केही पनि छैन, त्यो भएको कारणले गर्दाखेरि आउनुहोस् दिदी, हजुर आउनुहोस्, हजुर आउनुहोस्, यो सिरक चाहिँ हजुरलाई है, ल धन्यवाद, रिसिभ गर्नुहोस् है।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो सोनाली पुन मगरले हामीले ल्याएको कम्बल सिरकहरू दिँदै हुनुहुन्छ। उहाँको हातबाट हामी हस्तान्तरण गर्दैछौँ।
अब उहाँलाई प्रत्यक्ष रूपमा हामीले दिन्छौँ है, ल हुन्छ, पक्र्नुहोस् दुवैजनाले, ल हुन्छ, धन्यवाद, हुन्छ जान सक्नुहुन्छ आमा। ल अब फेरि अर्को आमा आउनुहोस्, हजुर अर्को आमा आउनुहोस्, आमा आउनुहोस्। हुन्छ, उहाँ आमालाई पनि हामी यो सिरक वितरण गरिदिँदैछौँ, धन्यवाद। ल अनि त्यो दाइ अर्को को हुनुहुन्छ अब? उहाँलाई पनि हामी वितरण गर्छौँ। अघि एकल महिला भन्नुभएको थियो हाम्रो, त्यहाँ के भन्नुहुन्छ, 6जना छोराछोरी छ भने को हुनुहुन्छ उहाँ? 6जना छोराछोरी भएको एकल महिला, श्रीमान नभएको, ज्यादै पीडाले कष्ट भएको। हजुर ल उहाँले वितरण गरिदिए। अरू कोही हुनुहुन्छ? उहाँलाई बुवा आउनु आउनु, हस् ल धन्यवाद। अब को हुनुहुन्छ अरू? आउनुहोस् आउनुहोस्। कसले रिसिभ गर्नुहुन्छ? तपाईँ आउनुहोस् छोरी।
उहाँले लगिदिएर जानुहुन्छ है। है ल, उहाँले रिसिभ गर्नु ल, धन्यवाद। अब अरू को हुनुहुन्छ आउनुहोस्। दिदी उता हेर्नु न। धन्यवाद।
ल त भयो त म चाहिँ
जसलाई धेरै खाँचो छ के, खाँचो भएको जसको छ नि उहाँ मात्रै आउनुहोस् है। खाँचो भएको के, ओढ्ने नै जस्तै सिरक नै नभएको हुन्छ नि, अब जस्तो त्यस्तो खाँचो भएको।
नगा मतलब नगा तो है
खाँचो भएको।
अनि नङ आल्गने
अब यस्तो आउनु न अलिकति अपाङ्ग घर।
आलु जान्नु
अरू कोही हुनुहुन्छ?
अहिले चाहिँ हामी ब्ल्याङ्केट
एकल महिला कोही हुनुहुन्छ? एकल महिला, एकल महिला दिइसक्यो।
अघि हुनुहुन्थ्यो नि एकजना,
एकल महिला
उहाँको सासू पनि एकल महिलै हो।
ए उहाँको सासूलाई पठाइदिनु।
तपाईँको सासू एकल महिला हो?
ए ल दिनुहोस् है,
कता हुनुहुन्छ उहाँ? तपाईँ एउटै घरमा बस्नुहुन्छ?
दिनुहोस् है त तपाईँले है उहाँलाई।
अहिले प्रत्यक्ष उहाँ आउनु भएको छैन फेरि अरू एकल महिला हो?
होइन,
ए ल,
छोरा चाहिँ आएको छ, सानो छोरा चाहिँ।
ए छोरा चाहिँ आएको छ। हुन्छ, तपाईँ उहाँ बुहारी नै हुनुहुन्छ, उहाँ चाहिँ एकल जो
उहाँ चाहिँ
एकल महिला, एकल जसको श्रीमान छैन, एक्लो एक्लो हुनुहुन्छ। को हुनुहुन्छ एकल महिला?
छोरा चाहिँ आएको छ।
छोरा, जो साँच्चीकै पीडित छ त्यस्तो व्यक्तिहरू आउनु न अगाडि।
कहाँको छोरा रे?
धन्यवाद हजुर, यति सेवा गर्नु भएको छ, निरन्तर अगाडि बढ्दै जानुहोस्। हाम्रो तर्फबाट
दानियल प्रजा,
तपाईँ जानु न, तपाईँले
छोरा छोरा
ओम न
आफै आउनु न, आफै।
अनि युना प्रजा उता उता बोला बोला उता उता अगाडि अगाडि अनि युना प्रजा गयो, युना प्रजा थापे थापेन। ए उसो भए सुनिता प्रजा काम उहाँको त ओके बैशाखी बेच्छ सुनिता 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 प्रजा सुनिता
नजिकको छ भने ल्याइदिएर जानु। सुको
सुनिता
कति भयो टाइम?
कति हुनु? खोइ 4 बज्न लागिसक्यो।
नजिकको हुनुहुन्छ भने लिएर जानु है।
खसी ल्यायो त यो कान्छाले, बोका ल्याउनु भनेको छु मैले।
खोइ कसले? उदोले खोइ भनेको छ, त्यो बोका
अनि आदम प्रजा,
कोही आउनु भएको छैन लगेर जान
भन्दै थियो।
आदम प्रजाको उदर
सक्नुहुन्छ, लगेर दिन
यसलाई बोका ल्याउनु भनेको
ओ आदम प्रजाको
सक्नुहुन्छ।
त्यो मलाई नि म नि भन्दा।
छ। ऊ अर्को दाइलाई सोध्नु।
अनि सन्देश प्रजा,
नाम बोलाएकोहरू सबै आउनुहोस् है।
अनि बबिता प्रजा,
आदरणीय दर्शक महानुभावहरू, हामी यो कुनालेको लगभग 40 घरलाई एक घर एउटा ब्ल्याङ्केट दिँदैछौँ। हाम्रो आदरणीय सामाजिक अभियन्ता बहिनीको हातबाट हामी जयमसी टिभीको तर्फबाट ल्याएको यो कम्बल हस्तान्तरण गर्दैछौँ र यहाँ हाम्रो थुप्रै मिडियाकर्मी हामी छौँ, 5-6वटा।
सोमबहादुर, विशाल प्रजा।